अहिले हामी माङसेबुङको यो धार्मिक वनमा छौँ। अहिले यो दुःखद घडीमा यो माङसेबुङको धार्मिक वन च्यानडाँडामा चारजनाको शवको अन्त्येष्टि हुँदैछ। भर्खरै 2-3 दिन अगाडि कन्यामको आसपास श्रीअन्तुमा यहाँबाट चियाको काम गर्न अथवा चिया टिप्न भनेर जानुभएका दुईजना चेलीहरूको त्यो त्यहाँको च्याउ खाइसकेपछि मृत्यु भएको छ। त्यो पनि यहीँ माङसेबुङको हुनुहुन्थ्यो। त्यसरी नै आज एकजना हजुरआमा, उहाँको एकजना जो बित्नुभयो उहाँको हजुरआमाको पनि दुःखद निधन भएको छ। उहाँको चाहिँ कालगतिले नै हो। यसरी नै अर्को चाहिँ नेपाली काङ्ग्रेसका सचिव धड्कनजीको बुवा पूजनीय पिताको पनि 2 दिन अगाडि उहाँको स्वर्गवास भएको छ। यी सम्पूर्ण चारैवटा शव अहिले अन्त्येष्टि क्रममा छन्। दुईटा त अघि नै अन्त्येष्टि भइसकेको छ भने अब यो तेस्रो हो भने अब चौथो चाहिँ पासतिर सुरु हुन आँटिरहेको छ। अघि नै फेरि पनि भन्न चाहन्छु, यो माङसेबुङको धार्मिक वनमा अहिले चारवटा शवको अन्त्येष्टि भइरहेको छ। विषादी च्याउ खाएपछि दुईजना 18 र 20 वर्षीय महिलाको चाहिँ मृत्यु भएको छ। त्यसरी नै अर्को एकजना व्यक्ति चाहिँ को पनि मृत्यु भएको छ। उहाँलाई चाहिँ अहिले बाटोमा ल्याउने क्रममा हुनुहुन्छ। उहाँको अन्त्येष्टि चाहिँ भोलि हुन्छ भने दुईजना अल्पायुमै असामयिक निधन भएको छ भने अर्को दुईजनाको पनि निधन भएको छ। यसरी नै अहिले माङसेबुङको यो धार्मिक वनमा अन्त्येष्टि कार्य भइरहेको छ। यसरी नै नेपाली काङ्ग्रेसका माङसेबुङका सचिव धड्कन सुमाम्बेको पिताको पनि हिजो अस्तिको दिन निधन भएर आज अन्त्येष्टिको क्रममा अहिले हामी यो माङसेबुङको यो धार्मिक वनमा छौँ। अहिले उहाँको छोरा आउने काठमाडौँबाट अथवा आउँदै हुनुहुन्छ, त्यसले गर्दाखेरि महिला ठिकै छ।